यसलाई चाहिँ टङ्गालो भनिन्छ।
टङ्गालो।
समुदायमा आधारित भएर उहाँले यो आमदानीलाई चाहिँ समुदायमा के पछि पश्चात पाइजाम भिर मह निकाल्नुहुन्छ र त्यसलाई उहाँले बिक्री गरेर जीविकोपार्जन गर्ने गर्नुभएको छ।
ओके, बिचमा भाङ हाल्ने अनि स्याउला, अनि यहाँ फेरि रसीले बाँध्ने, अनि यो त्यसको टुप्पामा गएर यहाँ आगो सल्काइदिने, अनि तल फालिदिएपछि अनि त्यो
म्याग्दी जिल्लाको साहसिक र भिर जहाँ जोखिम छ पानी पऱ्यो भने के हुन्छ सर? यो
यता हेर्नुहोस् त, यता हेर्नुहोस् दाइ।
हजुर बाँध्नु गाह्रो छ नि, भिर गाह्रो
यो
ल्याउ त ल धुई धुई।
यहाँ उताबाट अरी
हंसला पहिला पुरानो बुढाहरूले हंस लाने भन्थे, अनि त्यो हंस हो कि यो
सर अलि
नपठाउनु त्यो अहिले।
ल भरत सर फोटो दिनुहुन्छ?
पठाइदिनु है। अलि
ल ल सिङ्गल सिङ्गल खिचान खिच्नु, डबल खिचान।
त्यसलाई दुष्ट त्यसलाई ल कमल हामी हिँड्यौँ है यहाँबाट। ल 10
ल ल ल ओहो ल ल ल
भन्न के हो एक्लै। परेन।
ल ल ल ल खनामै सर।
आहा, हो त्यो चाका खानुपर्छ है।
यो मौरी आइसक्यो ल है।
त्यो म एक कप्प त्यो लेयर खान पायो भने
यो कुटभर छुट्याउनुहोस् है, उहाँ कुट छुट्याउने उहाँकोले।
हो कुन हो त्यो एकैचोटि ल्याउनु त।
यो हो, यो सेतो सेतो यो चाहिँ कुट हो, यो खासै यो राम्रो हुन्न, रस चाहिँ यिनीहरू हो कि।
बस बस अब यहाँ हिँडिसक्यौँ हामी, यहाँ उहिलेसम्म
ल
होइन हिँडिसक्यौँ क्या हामी यहाँबाट बस्न एकछिन।
यो चाहिँ उहाँ गएर छान्ने बेलामा।
खानुहुन्छ?
ए।
त्यही भएर अहिले मलाई फोन गरेको थियो, त्यही भएर।
बस्ती नजिक भएर
यो तलको ओरिजिनल हो कि यो माथिको लट्टै निकाल्ने फालिदिनुपर्छ।
टङ्गालो भनिन्छ। अनि ऊ त्यो उसले धुरी भनिन्छ। अब आगो लगाएर उसले भगाउने त्यो महलाई, अनि त्यहाँबाट यसले टङ्गालोलाई काटिन्छ। अनि उहाँ पराङ्गे भनिन्छ, उहाँ के अरे उहाँ जानेलाई, एकदम भिरमा जानेलाई। अनि हामीहरू त अनि खालि त्यो रस्सीहरू तान्ने मात्रै हो। तानो भनेपछि हामी तान्ने हो, अनि तल झार भनेपछि झारिदिने हो। अनि त्यहाँदेखि हामीले तानेर अन्त यहाँबाट छानेर अनि गेलनमा हुन्छ कि ड्रममा हुन्छ कि त्यसमा राख्ने।
धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो पर्यटन प्रवर्धनको लागि यसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।